नमस्कार। तराई संसार मिडियामा तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी बारा जिल्लाको सुवर्ण गाउँपालिकामा छौँ र सुवर्ण गाउँपालिका एउटा सदरमुकामदेखि दक्षिणी भेगमा बोर्डरसँग जोडिएको गाउँपालिका हो। यो गाउँपालिकाको अध्यक्ष महेन्द्र यादवजी हुनुहुन्छ। आज हामी उहाँसँग साक्षात्कार गर्नेछौँ र हामीले यो श्रृङ्खला पहिलोपटक सुरु गर्दैछौँ। बारा जिल्लामा 16 स्थानीय पालिकाहरूमध्ये आज पहिलो पटक सुवर्ण गाउँपालिकाबाट हामी सुरु गर्दैछौँ र यो हामी 16 पालिकाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरूलाई हामीले यो उहाँहरूको यो कार्यकालभरिमा गरेका उपलब्धिमूलक कामहरू के के हुन्, प्रतिपक्षको आरोपहरू के के छन् र आगामी दिनमा उहाँहरूले गरेको कामको समीक्षा जनताले कसरी गरिराख्नु भएको छ, यसै विषयमा रहेर हामीले हाम्रा कुराहरू प्रस्तुत गर्नेछौँ। सर्वप्रथम आफ्नो परिचय सहित आफ्ना कुराहरू राख्नुहोस्, परिचय गर्नुहोस्।
मेरो नाम महेन्द्र प्रसाद यादव, स्वर्ण गाउँपालिका, स्वर्ण गाउँपालिकाका म अध्यक्ष।
धन्यवाद। यो तपाईँको कार्यकालमा उपलब्धिमूलक कामहरू के के हुन् बताइदिनुहोस् न।
ल पत्रकारज्यू, धन्यवाद। तपाईँले आएर मलाई यो मेरो कार्यकालको मैले कति गरेको कामको तपाईँ जायजा लिनु भइरहेछ, त्यसले मेरो तर्फबाट धन्यवाद छ। के छ कि 2074 सालमा चुनाव भयो, पहिला 2054 सालमा भएका थियो। करिब करिब 18-20 वर्षसम्म चाहिँ जनप्रतिनिधिविहीन थियो। त्यो बिचमा कर्मचारीहरूले देखिरहेका थिए, बाटो पनि थिएन, भवन पनि थिएन, विद्यालयको पनि केही स्तर पनि राम्रो थिएन, स्वास्थ्य चौकी पनि राम्रो अवस्था मैले देखिएन। अब 74 सालमा चुनाव हुँदाखेरि हामी नगरवासीको सहयोगले हामी त त्यो यो पालिकामा हामी अध्यक्षको रूपमा निर्वाचित भए, जनताले विश्वास गर्यो। तर हामीतिर देख्दाखेरि धेरै विकासको कमी थियो। हामीले के के गरे, पहिला गाउँघरमा बाटो पनि थिएन, मैले पहिला बाटो बनाएँ, ढलान पनि गराएँ, नाला पनि बनवाएँ। बच्चाहरूको पढ्नको लागि विद्यालयको भवन पनि थिएन, जुन ठाउँमा भवन पनि थियो त्यहाँ पनि मैले भवनको निर्माण गरेँ। जुन वार्डमा स्वास्थ्य चौकी पनि थिएन, अब त्यहाँ वार्डमा स्वास्थ्य चौकी मैले बनवाएँ। कुनै वार्डमा स्वास्थ्य चौकीको भवन थिएन, तर हाम्रो 1देखि वार्ड नम्बर 8सम्म, मेरो गाउँपालिकामा 8वटा वार्ड छन्, मेरो 8वटा वार्डमा हामी स्वास्थ्य चौकीको भवन पनि बनवाएका छौँ। हाम्रो पालिकातिर 25वटा विद्यालय छन्, जसमा तपाईँको 3टा मावि छन् र 2टा निमा छन्, बाँकी हाम्रो प्रावि छन्। त्यहाँ पहिले भौतिक पूर्वाधारका काम मैले गरेका छु।
बाटोघाटोमा अलि बाटोघाटोको पनि भन्नुभयो, धेरै बाटोघाटो के के गर्नुभयो, बाटोघाटो पनि खोलिदिनुहोस् त।
बाटो के छ सर कि पहिला मात्र धुलो थियो, कच्ची रोड थियो। प्रत्येक वार्डमा ढलान पनि गराएछु, नाला पनि बनाएछु। जनताको आवात जावतको लागि धेरै कठिनाइ थियो, त्यही प्रत्येक वार्डमा हामी ढलान पनि गरेका छौँ।
कति किलोमिटर तपाईँको कार्यकालभरिमा कति किलोमिटर ढलान गर्नुभयो?
अब पुरै वार्डको लिनु र त्यो 10 किलोमिटरभन्दा बढी हुन सक्छ।
यो गाउँपालिकाको मुख्य समस्या केलाई देख्नुहुन्छ?
के छ कि हाम्रो त खास गरी हामी बोर्डर छेउमा बसेका छौँ। हाम्रो पहिला खुना सिमाना थियो। पहिला हाम्रो खास गरी यताको मान्छे इन्डियातिर गएर चाहिँ हाम्रो कपडा, खदान र हाम्रो कृषिको सामग्री, खाद उगारा मल जुन पनि हुन्थ्यो, विषादी हामी लिएर आउँथ्यो। अब नेपाल सरकार होस् या इन्डियाको सरकार होस्, बोर्डरमा धेरै प्रशासनको अहिले बिओपी बनिसकेका छन्। अब यताको मान्छे उता पनि गइरहेको छैन, उताको यता पनि आइरहेको छैन, मात्रै सिधै आवत जावत गरिरहेछ, तर 1 किलो पनि सामान इन्डियाबाट आउन दिइरहेको छैन। मान्छेलाई त अलि अप्ठ्यारो त छ। म के भन्न चाहन्छु कि कम्तीमा यो जनतालाई यो हाम्रो सिडिओ मार्फत होस् या यो मेरो नेपाल सरकारबाट होस्, पहिलाकोदेखि जुन हाम्रो थियो, हाम्रो खास गरी भारतसँग बेटी रोटीको सम्बन्ध छ, त्यो नाताले कम्तीमा आरपार गर्दा 5 किलो 7 किलो 2 किलो एउटा धोती, एउटा कुनै कपडा होस् या एक बोरा मल पनि होस्, त्यस्तो व्यवस्था यो सिटिओ अफिस मार्फत भइदिए भने राम्रो हुन्थ्यो। भएन भने यो सरकारलाई म के रिक्वेस्ट गर्न चाहन्छु कि यो खास गरी कृषि प्रधान देश हो, खास गरी यो बोर्डर छेउमा कृषिमा आधारित 80-90% जनताले कृषिमा ही आधारित छन्। नेपाल सरकारले समयमा कृषिमा जुन लाग्ने हाम्रो मलको व्यवस्था हो भइदिए भने राम्रो हुन्छ। त्यही त म भन्न चाहन्छु।
यहाँको समस्या त्यही हो।
हो, समस्या त्यही हो।
खुलेर कुरा गर्नुपर्दाखेरि यो प्रशासनको अहिले एउटा खुद्रा रूपमा आफ्नै घरायसी सामग्री अन्न अनाज जेसुकै होस्, जहाँ सजिलो हुन्छ, रोटीबेटीको सम्बन्ध छ, सीमा आरपार गरेर मान्छेले जुन हिजो सदियौँदेखि चाहिँ यताको चिज उता, उताको चिज यता ल्याउने गर्ने, अहिले त्यो पूर्ण रूपमा बन्द छ।
पूर्ण रूपमा बन्द गरिदिएछ अहिले।
यो कारण के हो?
अब के हो यो सरकारले बुझ्नु पर्यो।
अब एउटा सरकार त हजुरहरू पनि हो, स्थानीय सरकार हो।
अब हामी त स्थानीय सर सुन्नु न,
तपाईँहरूले निर्णय गरेर यो चाहिँ जिल्ला प्रशासन कार्यालयलाई प्रतिनिधि राखेर तपाईँहरूले आफै निर्णय गर्न सक्नुहुन्छ नि त जनताको समस्याको लागि।
अब सर ठिकै कुरा भन्नुभयो कि सरकारमा पनि छौँ, तर यहाँ सरकार तीन किसिमका छन्, स्थानीय सरकार र प्रदेश सरकार र तपाईँको सङ्घीय सरकार।
प्रदेश सरकार, सङ्घीय सरकार।
अब हामी स्थानीय सरकार यहाँबाट लेखेर हामी सिडिओ साहब कहाँ मैले पठाएँ कि पहिलादेखि नै हाम्रो बेटी रोटीको सम्बन्ध छ भारतसँग, पहिला खुला सिमाना थियो, उताबाट अलिकति मल र केही सामान आउन दिन्थ्यो, तर अहिले एकदम पूर्ण रूपमा बन्द गरिदिएको छ।
तपाईँले के लेखेर दिनुभयो सिडिओलाई?
जनतालाई सहजीकरण गरिदिनको लागि, सहजीकरणको लागि पहिलादेखि जुन आइरहेको थियो नि,
सहजीकरण के सहजीकरण? मैले अलिकति फोकस के गर्न चाहेँ भने जनतालाई 5 किलोसम्म चिनी ल्याउँदाखेरि छुट दिने तपाईँले लेखेर पठाउनु भएको छ?
हो त्यही, हजुर हजुर, 5 किलो चिनी र 1 बोरा मल
अथवा उदाहरणको लागि भनेको एक बोरा मल ल्याउँछ भने छुट दिने, यस्तै एउटा निश्चित गरेर चाहिँ पालिकाले बकाइदा लिखित रूपमा सिडिओ कार्यालयलाई लेखेर पठाएको छ र सिडिओ कार्यालयले पालना नगरेको हो।
छुट दिने। हजुर हजुर, हो त्यस्तै त मलाई लागिरहेछ, 2 साल जति भइसक्यो हाम्रो।
त्यो लेखेको लिखित कागज उपलब्ध हुन सक्छ?
हुन्छ, अफिसमा एकचोटि के अरे ओसित पनि हुन्छ त्यहाँ
ठिक छ, ठिक छ, ठिक छ। त्यो बारेमा हामी गर्छौँ। र स्थानीय पालिका पनि एउटा सरकार हो। पालिकाले गरेको निर्णयलाई स्थानीय प्रशासनले कार्यान्वयन गर्नु एउटा उसको पनि दायित्व हुन आउँछ।
दायित्व।
तिनै तहको सरकार, जुन जुन तहको सरकार भए पनि नेपालको कानुन एउटै हुन्छ। जुन स्थानीय सरकारले गरेको हुन्छ त्यो उसले पनि लागू गर्नुपर्ने हुन्छ। किन यो कार्यान्वयन भएन स्थानीय पालिकाले गरेको निर्णय, त्यसबारेमा हामी जिल्ला प्रशासन कार्यालय, स्थानीय प्रशासनलाई पनि हामी सोध्नेछौँ। र अब हामी फेरि हाम्रो
अब सरसँग म एउटा कुरा के जोड्न चाहन्छु सर, अब के छ कि अब इन्डिया त पूर्ण रूपमा बन्द भइसकेको छ। हाम्रो यो पालिकामा 8 वटा बिओपी पोस्ट छन्। इन्डियाको सामान नेपालमा आउनमा गाह्रो भइरहेछ। अब यहीँको किसानहरूले आफ्नो खेतमा आलु लगाइरहेछ। आलु अब त यहाँ बिक्री हुँदैन, त्यो त मार्केटमा कलैया र के अरे यो वीरगन्ज जानुपर्छ। वीरगन्ज जाँदाखेरि यी त्यो सशस्त्र प्रहरीले समातेर त्यहीँ के अरे त्यसलाई भन्सारमा बुझायो। गत वर्षको यो कहानी हो। हाम्रा 3टा ट्र्याक्टर लिलामी पनि गरेका थियो। हामी सिडिओ साहब कहाँ गएर चाहिँ भने धेरै चाहिँ पहल गर्दाखेरि त्यो ट्र्याक्टरले हामी त्यसलाई निजात पाएँ। उति होइन, होइन, के छ कि अब इन्डिया त पूर्ण रूपमा बन्द भइसकेको छ। अब यहाँ चौक चौकमा दोकान पनि खोलेर मान्छे वीरगन्जबाट कलैयाबाट सामान ल्याएर दोकानमा पसलमा राख्छन्। अब पहिला हामी बानी थियो इन्डियामा जाँदा सामान लिन जाँदा, अब त्यो इन्डिया त बन्द भइसक्यो। अब त्यहाँ सामान त्यो मान्छे वीरगन्जबाट ल्याउँदाखेरि हामीलाई दिन्छन्।
अब त्यसलाई ल्याउँदाखेरि बाटैमा समातेर त्यो गाडी ल्याएर फेरि भन्सारमा बुझाइदिरहेछ। यो के हो? अब सरलाई मेरो रिक्वेस्ट छ कि यो पनि एकचोटि तपाईँ आफ्नो मार्फतबाट बुझिनु। अब हाम्रो गाउँघरमा पशु पालन एउटा चाहिँ पालिकाबाट हुन्छ, नेपाल सरकारको पनि एउटा यो छ कि पशुपालन गरोस् या कुनै आफ्नो व्यवसाय गरेर जीविकाको आर्जन हजुर हो छ।
कृषि पशुपालनलाई हामीले प्रवर्धन गर्ने हाम्रो लक्ष्य छ।
तर गाउँघरमा मान्छेले पशु पोसिरहेछ, त्यो खसी बक्री जुन बिक्री भइरहेछ नि, त्यो व्यापारीले ल्याउँदाखेरि त्यही प्रशासनले समातेर त्यसलाई पनि सिडिओ मार्फत त्यसलाई भन्सार बुझाइरहेछ। यो के हो? मलाई त लागिरहेछ के छ तराईमाथि सरकारको केही छ कि
यो पनि एउटा शोचनीय कुरा छ। स्थानीय प्रशासनसित, स्थानीय प्रशासन र स्थानीय तह भनौँ न सरकारसितको समन्वयमा अलिकति कम भएको र एउटा छलफलको, बृहत छलफलको आवश्यकता रहेको महसुस छ।
के हो?
र
अब हाम्रो पालिका अन्तर्गत एउटा परशुरामपुर गाउँ हो, त्यहाँ कम्तीमा 80% किसानहरूले त्यही खसी बक्री केही केही बिजनेस व्यवसाय गर्छन्। खेती जो जमिन उहाँको छैन, खेतीको अब 2 काठा 4 काठा जमिन छन्, बाँकी त्यो केटाकेटी विदेशतिर गएका छन्। अब घरमा बस्ने व्यक्तिले त्यही बिजनेस व्यवसाय गरेर अब त्यो खसी किन्छन्, भैँसा पनि लिन्छ, पाडा हुन्छ नि त्यो रङ्गा ले जाँदाखेरि त्यो प्रशासनले समातेर बुझाइदिन्छन्, होइन त्यो इन्डियाबाट ल्याइरहेछ। म के भन्न चाहन्छु, तपाईँको यो सोन गाउँपालिकामा एउटा पहिला पोस्ट थियो, अब त्यहाँ सशस्त्रको बेस कम्पनी छ, इलाका प्रहरी छन्, 5-7वटा यो 5वटा यो पालिकामा के अरे अस्थायी पोस्ट पनि छन् र बोर्डरमा पनि 7वटा तपाईँको बियो पनि छ। त त्यो बियो पनि हुँदाहुँदै कसरी त्यो इन्डियाबाट ल्याएर चाहिँ छिराउन सक्छ? अब त्यही आफ्नो स्थानीय व्यक्तिले स्थानीय व्यक्तिसँग खरिदेर ल्याउँदाखेरि बाटैमा छिनेर बाटैमा लिएर चाहिँ त्यो भन्सारमा बुझाइदिने
तपाईँको भनाइ कुरा के हो भने बोर्डर जब सिल गरिसकेपछि, बोर्डर टाइट गरिसकेपछि अन्यत्र ठाउँमा किसानलाई दुःख दिने काम गर्नु भएन।
भएन। म मेरो मेन कुरा त्यही हो।
अब यहाँ दुईटा पाटो छ, एउटा तस्करीको पाटो र एउटा चाहिँ आम कृषक समुदायलाई होइन मान्छेलाई, आम पब्लिकलाई दुःख दिने बाटो। अब यसतर्फ चाहिँ एउटा गोलमेज सम्मेलन जस्तै पत्रकार, सुरक्षा निकाय, स्थानीय जिल्ला प्रशासन सिडिओ र पालिकाको अध्यक्ष सहित यहाँका स्थानीय भद्र भलादमी राजनीतिक दलहरूको एउटा सर्वपक्षीय छलफलको आवश्यकता छ यो समस्या समाधानको लागि जस्तो लाग्छ। यसतर्फ पनि यहाँको पहल हुनेछ भन्ने।
अब सर तपाईँ भन्नुहुन्छ कि स्थानीय सरकार तपाईँ हुन्छ, तपाईँ सबैजनालाई बसाएर एउटा छलफल गर्नु पर्यो। हामी स्थानीय सरकार ठिकै छ, मेरो वाडा कार्यालयले लेखेर दिइरहेछन् कि यो गोरु फलानु व्यक्तिको हो, त्यो खरिद बिक्री गरेर चाहिँ लिन गइरहेछ। त्यो प्रमाण हुँदाहुँदै त्यो प्रशासन समातेर त्यो भन्सार बुझे कहाँ स्थानीय सरकार छन्? के हो यो?
यो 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 विषय लामो हुनेछ। यसमा चाहिँ एउटा सिडिओसितै बसेर चाहिँ एउटा छलफल चलाउनु पर्ने देखिन्छ।
ए
हामी अर्को विषयमा अब प्रवेश गर्छौँ। अब अहिले स्थानीय निकायमा यो पनि एउटा पारदर्शिता र सार्वजनिक सुनवाई हुनै छाडेको छ। पारदर्शिता भनेको बुझ्नुहुन्छ, सार्वजनिक सुनवाई भनेको बुझ्नुहुन्छ।
हो, यो खुला हो। हजुर हजुर
यो चाहिँ के हो भने खर्चको मान्छेलाई चाहिँ पारदर्शिता र सार्वजनिक सुनवाई भएन भने मान्छे कहीँ अनियमितता भयो कि भन्ने आशंका बढ्छ। यो कुनै पनि पालिकाले यो सार्वजनिक सुनवाई पहिला हुन्थ्यो, अब अहिले गर्नै छोडेको छ, यसमा के हो?
सर, मेरो पालिकाले गरेको यति छोडेको छैन त्यो। हामी सालमा 2 चोटि 3 चोटि प्रत्येक 4 महिनामा हामी 3 चोटि सार्वजनिक सुनवाई राखेका छौँ।
हजुर।
प्रत्येक पार्टीलाई हामी पत्र पनि दिइरहेछौँ, तपाईँ आउनुहोस्, योजना हेर्नुहोस्, मैले यो पालिकाले 4 महिनामा कति काम गरेको छ कि छैन, मात्र त्यो कागजमा सीमित छ। तपाईँ आएर टक गर्नुहोस्, सोध्नुहोस्, तपाईँले स्वागत छ। हामी सालमा 3 चोटि गर्छौँ।
ए अब आउने कार्यक्रमहरूमा चाहिँ पत्रकारहरूलाई पनि, स्थानीय पत्रकारहरूलाई पनि सहभागिता गराउन अनुरोध गर्छु।
मात्रै उत्कै होइन सर, त्यो कम्तीमा 10 जना 20 जना पत्रकारलाई बोलाएर हामी त्यो सार्वजनिक सुनवाई जस्तो हामी गर्छौँ।
ठिक छ। यो प्रतिपक्षहरूले लगाउने गरेको आरोप हो, यो बाहिर बजारमा सुनिन्छ, योजनामा कमसल सामग्री प्रयोग भइरहेको छ अनि कमिसनको चलखेल पनि छ पालिकामा, यसलाई के भन्नुहुन्छ?
सर के छ कि सुन्नु न, अब प्रतिपक्षले इमान्दार हुनु पर्यो। अब पढे लेखेको मान्छे त्यस्तो कुरा भन्यो भने राम्रो मलाई जस्तो लागिरहेको छैन। ठिकै छ, त्यहाँ होर्डिङ बोर्ड हुन्छ, जसरी लिनु न, यो रोडमा 10 लाख रुपैयाँ छ, त्यसमा होर्डिङ बोर्डमा लेखेका छन् कि 10 लाख रुपैयाँ, यति लमाइ र यति चौडाइ, यति त्यसमा गेटी हाल्ने, यति त्यसमा बालु हाल्ने र यति सिमेन्ट हाल्ने। ओभरसियर पनि यो पालिकामा छन्, इन्जिनियर पनि छन्। त्यो कम्ती त्यो ढलाउँदाखेरि बाटो निर्माण हुँदाखेरि 2-3 चोटि गइरहेछन्। कम्तीमा त्यो एस्टिमेट माग्नुहोस्, हेर्नुहोस्, देख्नुहोस्, अनियमितता भइरहेछ भने त्यसलाई रोकिदिनुहोस्, मलाई कल गर्नुहोस्, म त्यहाँ पुग्छु, त्यो उपभोक्तासम्म म सोध्छु कि अनियमितता तिमी किन गर्नु भइरहेछ। अब अनियमितता गरेछ भने त्यो कुरा ठिकै हो, तर जुन एस्टिमेट अनुकूलको काम गरिरहेछ त्यसलाई पनि अनियमितता लगाउने यो पनि राम्रो यो गलत।
आरोपमाथिको आरोप, आरोपमाथि आरोप नै निराधार हो।
हजुर हजुर, यो त राम्रो भएन।
निर्वाचनमुखी कार्यक्रम गर्दै अहिले पछिल्लो समय तपाईँले ग्यास चुलो लगायत विभिन्न निर्वाचनमुखी कार्यक्रम गरिराख्नु भएको छ। यसले चाहिँ निर्वाचनलाई चाहिँ प्रभावित पार्न, आफ्नो जनतालाई आफ्नो पक्षमा पार्न तपाईँले चाहिँ यस्तो निर्वाचनमुखी कार्यक्रम गर्नुभयो भन्ने छ नि।
अब के छ सर, हाम्रो त अन्तिम कार्यकाल हो। मेरो बुझाइ के छ कि यो नेपाल सरकारले धुवाँ मुक्त मेरो देश होस् सोच त छन्, तर यो स्थानीय सरकारको नाताले मैले धुवाँ मुक्त क्षेत्र यो मेरो पालिका होस्, त्यसैको लिएर अन्तिम कालमा प्रत्येक जनतालाई नि त्यो दलित हो, एकल महिला, विपन्न वर्गलाई, कमजोरको वर्गलाई एउटा गिफ्टका रूपमा जान बेलामा हामी एउटा त्यो सिलिन्डर र चुल्हा फ्रीमा हामी त्यसलाई दिउँ। त्यो मेरो मानसाय छैन कि दिएर म भोट लिन्छु, त्यस्तो मेरो मानसाय छैन। म के जनतासँग के भन्न चाहन्छु, यो कुनै ठुलो कुरो होइन। त्यो मैले तपाईँ आफ्नो बहुमूल्य मत हालेर मलाई जिताउनु भयो, त्यसलाई धन्यवाद छ, नमस्कार पनि तपाईँलाई म गरिरहेको छु। तपाईँको नजरमा मैले गल्ती छु भने, मैले भ्रष्टाचारी छु, मलाई भोट नहाल्नु, मलाई नजिताउनु न। के हो यो त मैले आफ्नो घरबाट दिएको होइन, नेपाल सरकारको एउटा यो पोलिसी हो। ती कारणले हामी भोटको निमित्त नगरी मैले यो एउटा गिफ्ट रूपमा दिइरहेको छु।
अब अन्तिम अन्तिममा हामी धेरै क्वेसनहरू छैन, अन्तिम अन्तिममा हामी यो अहिले तपाईँको पालिका एउटा सानो घरमा भनौँ वडा कार्यालयमा चलिरहेछ, पालिकाको आफ्नो भौतिक पूर्वाधारको बारेमा अलिकति बताइदिनुहोस् त।
अब के छ कि हाम्रो पालिकामा पहिला 2074 चुनाव भयो, पालिका त थिएन, भवनै पनि थिएन, पहिला त गाविस थियो। पालिका हुँदाखेरि हामी बोर्ड बसाउँदाखेरि केही साथीहरूले के भन्ने हो कि होइन यता बनाउनु उत्तरपट्टि, कसैले भन्यो दक्षिणपट्टि बनाउनु। मैले के भन्यो, अरे भाइ सुन्नु न, यो पालिका एउटा सरकार हो, त्यो अफिस हुन्छ, त्यसलाई सुरक्षाको व्यवस्था पनि हुनु पर्यो। यो कोहीमा बनाउँदाखेरि इलाका प्रहरी छन्, यहाँ सुरक्षाको भरपुर व्यवस्था पनि छन्। त्यसैमा हाम्रो 2 साल जति बितिसक्यो समय। अब त्यो पछि गएर चाहिँ हामीहरूमा समझदारी भयो, हाम्रो दाजुभाइमा, हाम्रो वाडाहरूमा समझदारी भएर हामी पोहोर सालदेखि यो काम सुरु गरेको छौँ। तर बिचैमा कोरोना पनि लाग्यो। कोरोनाका कालमा हामी सालभर 6 महिना जति बन्द पनि भयो। अब हामी द्रुत गतिमा हामी बनाइरहेछौँ। हाम्रो पालिका अब ढलान 2-4 दिनमा भइहाल्छ। अब त्यसमा कुनै शङ्का गर्नेवाला काम छैन।
तपाईँको आफ्नै कार्यकालमा यो भवन गर्छ, उद्घाटन आफै गर्नुहुन्छ।
ओ मेरो आफ्नै कार्यकालमा त्यो बनिहाल्छ। ल
अनि वडा कार्यालयको अवस्था के छ?
हाम्रो प्रत्येक वार्डमा वार्ड कार्यालय पहिला थिएन। प्रत्येक वार्डमा वार्डको जनताले गाउँपालिकामा आफ्नो सेवा लिनको लागि धाइरहेका थिए। मैले के सोचेँ कि 8 नम्बरको 6 नम्बरको जनतालाई 3-4 किलोमिटर जति परिरहेछ, किन आउनु पर्यो, त्यहाँको जनता त्यही सेवा लिनु पर्यो। त्यसैको मध्यनजर राखी प्रत्येक वार्डमा पहिला मैले वार्ड कार्यालयको स्थापना गरेर त्यहाँलाई कर्मचारी बसाएर त्यहाँको जनता त्यही आफ्नो सुविधा ल्याओस्, त्यस्तो पनि भयो।
कोठा भाडामा हो कि आफै घर बनाएको?
होइन, हामी त पालिकाबाट बनाएको हो त।
पालिकाकै बनाएको हो।
हजुर हजुर।
कति कोठे भवन छ?
अब 4 कोठे, 5 कोठे, 6 कोठे आवश्यकता अनुसार प्रत्येक वार्डमा छ।
आवश्यकता अनुसार सबै वडाको वडा भइसकेको छ। अरू कुनै त्यस्तो रचनात्मक कामहरू त्यस्तो छ भने, जस्तो केही रचनात्मक कामहरू छ भने बताइदिनुहोस्।
अब रचनात्मक के छ भने खास गरी हामी त यो कृषि प्रधान देश हो, हामी किसान। कृषि प्रधान देश हुँदा हुँदै यो नेपाल सरकारले कृषिको लागि, कृषकको लागि केही पनि गर्नु भइरहेको छैन, गरेका पनि छैन।
गरेको छैन।
समयमा न बिउ पाउँछ, न मल पनि पाइरहेछ, न सिँचाइको पनि व्यवस्था छ, न विषादीको पनि व्यवस्था छ। अब के छ कि हामी भारतबाट अलिकति चोरेर त्यसको गाली खाएर हामी ल्याइरहेछौँ। त्यो हुँदाहुँदै सिँचाइको पनि व्यवस्था छैन। त्यसैको मध्यनजर गरेर हामी यो पालिकाले प्रत्येक वार्डमा यो पोलको व्यवस्था फेरि लाइन पोलिङ गरिरहेछौँ कि मान्छेले आफ्नो खेतमा गएर चाहिँ मिटर लगाएर सिधै स्विच दबाउँ, आफ्नो कृषि गरौँ, बोरिङ छैन। प्रत्येक किसानलाई हामी नपुग्ने किसानलाई, प्रत्येक किसानलाई हामी बोरिङको पनि सानो ट्युबवेल जुन हुन्छ नि त्यो व्यवस्था फ्रीमा हामी गरेका छौँ। गएर चाहिँ एकचोटि हेर्नुहुन्छ।
टोटल यहाँको जनसङ्ख्या कति हो पालिकाको? घरधुरी कति हो?
अब जनसङ्ख्या त हाम्रो 35,000 छन्, भोटर अलिक कम होला।
अनि यो ग्यास चुलो वितरण योजना छ नि तपाईँको, कतिलाई कसरी बाँड्नु, कति घर परिवारलाई बाँडियो अहिलेसम्म?
हाम्रो अब दुईवटा वार्डमा मात्रै वितरण भएको छ, बाँकी वार्डमा आएर चाहिँ थन्काएर राखेको छ।
कुन कुन वार्डमा?
अब वार्ड नम्बर 4 मा वितरण भइसकेका छन्, वार्ड नम्बर 8 मा पनि वितरण भइसकेको छ।
कति थान जति वितरण गर्नुहुन्छ?
अब तपाईँको 500 र 550 थान जति वितरण भइसकेका छ,
लक्ष्य के छ? टोटल कति वितरण गर्ने लक्ष्य हो?
6500 पुरै पालिकाभरि।
6500।
हजुर,
ठिक छ। अब फेरि स्थानीय तहको निर्वाचन आउँदैछ, के भन्नुहुन्छ गाउँलेहरूलाई, गाउँ स्थानीयवासीहरूलाई? गाउँले
म के भन्न चाहन्छु, ठिकै छ, तपाईँले मलाई धेरै उम्मेदवार उभिनु भएको थियो, तपाईँको नजरमा मैले राम्रो लागे, तपाईँले आफ्नो मत हाल्नुभयो, मलाई विजय गराउनुभयो। मैले त सकेभर तपाईँले जुन जिम्मेवारी दिएका थिए त्यही अनुसार मैले विकास पनि गरेँ, तपाईँको काम पनि गरेँ। ठिकै छ, तपाईँको नजरमा राम्रो गरेको छु, काम राम्रो गरेको छु भने तपाईँ मलाई भोट दिनु। अब तपाईँको नजरमा मैले भ्रष्टाचारी हो, मैले कामै गरेका छैन, त्यस्तो व्यक्तिलाई म भन्न चाहन्छु तपाईँ भोट नहाल्नुहोस्। जनतालाई म एकदम तपाईँको समक्षमा भन्न चाहन्छु कि म भ्रष्टाचारी होइन, म कमिसनखोर होइन। मैले 16वटा स्थानीय तह छ हाम्रो यो जिल्लामा। म त भन्छु कि 16 स्थानीय तहभन्दा बढी मैले काम गरेका छौँ। कसैले दहीवाला भन्छन् कि मेरो दही खाटा छन्, सबैले भन्छ कि मेरो के मिठो छन्। हजुरलाई मेरो आग्रह छ, तपाईँ मेरो पालिकामा आउनुभएको छ, तपाईँलाई म के आग्रह गर्न चाहन्छु कि मेरो पालिकामा एकचोटि, मेरो पनि पालिकामा गाडी छ, मेरो गाडीमा बस्नुहोस्, एकचोटि पालिका गएर चाहिँ भ्रमण गर्नु। वास्तवमा मैले काम गरेको छ कि गरेको छैन? गरेको छैन भने तपाईँ मलाई भन्नुहोस्, मलाई ढाँट्नुहोस्, मलाई कारवाही गर्नुहोस् कि मात्र तपाईँ बोलीमा छ, तपाईँको काममा छैन। अहिले काम गरेको छु, तपाईँ त्यसको मूल्याङ्कन गर्नुहोस्। म त्यति भन्छु।
पार्टीले टिकट दियो भने फेरि पनि अध्यक्ष लड्ने चाहना राख्नु भएको छ?
पार्टीले टिकट दिए भने म चुनाव लड्छु, टिकट दिएन भने म चुनाव पनि लड्न सक्दैन। म पार्टीको बगावतमा जान पनि अहिले पनि तयार छैन।
त्यो त छँदैछ त्यो त आफ्नो ठाउँमा छँदैछ, पार्टी त दोस्रो पाटो हो। तर व्यक्तिगत रूपमा तपाईँ अब एउटा सक्षम एउटा काम आफूलाई दाबी गरिरहँदाखेरि अब फेरि पनि त्यसको पहियोको आकाङ्क्षी त हुनुहुन्छ नि, पार्टीले निर्णय गर्ने त पछि छँदैछ, फेरि पनि आकाङ्क्षी त हुनुहुन्छ नि।
आकाङ्क्षी त म छु, लड्न विचार पनि छ, तर पार्टीले टिकट दिएन भने अब आशा हुँदा हुँदै पनि
छ। आकाङ्क्षीहरू मध्येमा छान्ने काम त छँदैछ, पार्टीको काम छँदैछ।
हो।
पार्टीले नै राम्रोलाई टिकट दिने हो। पहिलो कुरा तपाईँको आकाङ्क्षा के छ भन्ने बुझ्न खोजेको।
मैले के सोचेको छु, मैले त यति काम गरेँ, अरू केही काम बाँकी छ। एक चुनावमा, अब एक चुनावमा कसैले पुरा गर्न सक्दैन, नयाँ संरचना थियो। अब यो कार्यकालमा यो पालिकालाई समृद्धिमा पालिका बनाउनको लागि एउटा सोच राखेको छु। अब जनताले मलाई चाह्यो भने, मत दिए भने, मलाई जिताउँदाखेरि म यो समृद्ध यो पालिका बनाउन मेरो सोच छ र विचार छ र बनाउन म लागिरहेको छ कि म सफल पनि हुन सक्छु। त्यस्तो बनाएर अरूलाई म हेराइदिन्छु।
धन्यवाद।